कात्तिक 29 गतेदेखि महजोडीले मह जात्रा प्रहसन मार्फत प्रत्यक्ष प्रस्तुति दिने भएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कात्तिक 29 गतेदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा मह जात्रा प्रहसन हुने जानकारी दिएका हुन्। दर्शकहरूलाई हँसाउँदै समाजप्रति सोच्न बाध्य पार्ने उद्देश्यका साथ मह जात्रा गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रहसनको मुख्य उद्देश्य हास्य व्यङ्ग्यको माध्यमबाट समाजमा रहेका समसामयिक समस्याहरू र विविध मुद्दाहरूलाई उजागर गर्नु रहेको महजोडीले बताए।
तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवानको दर्शन गर्न मन लागिरहन्छ।
र यो विशुद्ध ड्रामा ओरिएन्टेड प्रोग्राम हुन्छ। यसमा चाहिँ अब मदन दाई र मलाई यतिका दिग्गज हास्य व्यङ्ग्य गर्ने भाइ बहिनीहरूले साथ दिनुभएको छ र जहाँसम्म लाग्छ कार्यक्रमलाई हामीले पैसा तिरेर आउने दर्शकहरूलाई पूर्णतया मनोरञ्जन कसरी प्रदान गर्ने भनेर हामी सोच्छौँ।
प्रहसन नेपाली समाजमा हालैका वर्षहरूमा भएका विभिन्न राजनीतिक, सामाजिक र सांस्कृतिक घटनाहरूको आलोचनात्मक दृष्टिकोण हुने बताइएको छ। महजोडी 10 वर्षको लामो अन्तरालपछि फेरि एकसाथ मञ्चमा आउने भएका हुन्। प्रहसनमा वरिष्ठ हास्य व्यङ्ग्य कलाकारहरू किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेल, नरेन्द्र कंसाकार, शैलेन्द्र सिमखडा, यमन श्रेष्ठ, दिनेश काफ्ले, विभूषा बस्नेत लगायतको प्रस्तुति रहने बताइएको छ।